नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेमा उछाल, आइतबार परिसूचक 30.75 अङ्कले वृद्धि, कारोबार रकम 9 अर्ब नाग्यो। टेक्निकल्ली बजारले बलियो रेसिस्टेन्स ब्रेक गर्दै अगाडि बढ्यो। नेपालको सेयर बजार सकारात्मक हुने विज्ञको धारणा। एक दिने सेयर तालिम लिएर आगामी शनिबार नेप्से ट्रेडिङको टिम बुटवल आउँदै। नेपाल धितोपत्र बोर्डका कर्मचारीको विरोध आन्दोलन 41 दिनमा प्रवेश। बोर्ड अध्यक्ष विरुद्ध कार्यालयमै प्रवेश निषेध जारी। र अझै केही वर्ष बैंकमा तरलता अभाव नहुने संकेत। निक्षेप सङ्कलन उपकरणको अवधि 175 दिन पुग्यो। आज 40 अर्ब रुपियाँ निक्षेप सङ्कलन। इन्भेस्टर प्रो मिट अब बुटवलमा यही कार्तिक 22 गते शनिबार। प्यानल डिस्कसनमा नबिल बैंकका CEO Manoj Gyawali, विश्लेषकहरू सञ्जोग कोइराला, सुभाष चन्द्र ढुङ्गाना र सन्दीप कुमार चौधरी। स्थान दियालो फुडल्यान्ड, कालिका नगर, बुटवल। रजिस्टर गर्न नेप्से ट्रेडिङको वेबसाइट तथा तल दिएको लिङ्कमा जानुहोला। शुल्क 1000 रुपैयाँ मात्र। ब्रोकर नम्बर 48 त्रिशक्ति सेक्युरिटिजका ग्राहकलाई निशुल्क इन्ट्री। आयोजक nepsetrading.com, supported by broker number 48 Trishakti securities. Nepse trading news अब विस्तारमा। साताको पहिलो कारोबारको दिन पनि नेपाली सेयर बजारमा उछाल आएको छ। आज बजार 30 अङ्कभन्दा बढीले बढेको छ। कारोबार रकमले पनि आज साथ दिएको छ। विशेष गरी टेक्निकल रूपमा पनि बलियो रेसिस्टेन्स ब्रेक गर्दै बजार अघि बढेको टेक्निकलका पण्डितहरूले धारणा राखिरहेका छन्। एक रिपोर्ट।
आइतबारदेखि सुरु भएको साताको पहिलो कारोबार दिन नेप्से परिसूचक उच्च बिन्दुमा पुगेको छ। गत बिहिबारको 34 अङ्कको वृद्धिपछि आइतबार नेप्से परिसूचक फेरि 30.75 अङ्कले बढेर 2631.14 बिन्दुमा पुगेको हो। यस दिन नेप्सेमा सेयर कारोबार रकम पनि उल्लेखनीय रूपमा बढेको छ। बिहिबार 7 अर्ब 51 करोड रुपियाँ बराबरको कारोबार भएकोमा आइतबार 9 अर्ब 20 करोड 31 लाख 46 हजार रुपियाँको सेयर खरिद बिक्री भएको छ। कारोबार रकम वृद्धिमा हिमालयन बैंकको संस्थापक सेयरको ठूलो कारोबारले मुख्य भूमिका खेलेको छ। नेसनल लाइफ इन्सुरेन्सले खरिद गरेको हबिब बैंकको हिमालयन बैंकमा रहेको संस्थापक सेयर आइतबार कारोबारमा आएसँगै बजारमा उत्साह देखिएको हो। आइतबार मात्र हिमालयन बैंकको 1,40,06,217 किता संस्थापक सेयर 1 अर्ब 66 करोड 50 लाख 59 हजार रुपियाँ बराबरमा कारोबार भएको छ। आइतबारको कारोबारमा 13 मध्ये 12 उपसमूहको परिसूचक वृद्धि भएको छ भने केवल व्यापार उपसमूह घटेको छ। वित्त उपसमूह 5.17% बढ्दै अग्रस्थानमा रह्यो। जीवन बीमा उपसमूह करिब 4.5% बढेको छ भने होटल तथा पर्यटन, जलविद्युत, लघुवित्त, निर्जीवन बीमा र अन्य उपसमूह पनि 1% भन्दा बढीले बढेका छन्। आजको बजारमा 205 कम्पनीको सेयर मूल्य बढ्दा 42 कम्पनी घटेका छन्। सामुदायिक लघुवित्त, Gorkha finance, Panchakanya my hydro power, people's power, Terhathum power र गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्सका सेयर सकारात्मक सर्किट लेभलमा पुगेका छन्। उन्नति सहकारी लघुवित्तको सेयर मूल्य करिब 10%ले बढेको छ भने नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर 8%ले उक्लिएको छ। खानीखोला हाइड्रो पावरको सेयर मूल्य 4.76% घट्दै सबैभन्दा बढी गिरावटमा पर्यो। कारोबार रकमका हिसाबले हिमालयन ब्याङ्क लिमिटेड अग्रस्थानमा रह्यो। सो ब्याङ्कको संस्थापक सेयर 1 अर्ब 66 करोड रुपियाँभन्दा बढीमा किनबेच भएको हो। त्यसपछि युनियन हाइड्रो पावर 34 करोड र बुटवल पावर कम्पनी 25 करोड क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। हबिब ब्याङ्कले हिमालयन ब्याङ्कमा रहेको आफ्नो संस्थापक सेयर नेसनल लाइफ इन्सुरेन्सलाई बिक्री गरेको छ। हबिब ब्याङ्कले भदौको पहिलो साता सेयर खरिद बिक्री सम्झौता SPA गरेको थियो, जसलाई नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिएपछि आइतबार कारोबार सम्पन्न भएको हो। नेसनल लाइफले हबिबको 2,80,12,448 किता सेयर खरिद गरेको हो। प्रति किता 118.88 रुपियाँका दरमा खरिद गरिएको यस कारोबारले हिमालयन ब्याङ्कमा हबिबको 12.93% स्वामित्व नेसनल लाइफमा स्थानान्तरण गरेको छ। टेक्निकल्ली बजारले बलियो रेजिस्टेन्स ब्रेक गर्दै अगाडि बढेको विश्लेषक अजित खनालले लेखेका छन्। उनका अनुसार MACD bullish crossover भए पनि जिरो लाइनभन्दा तल नै छ। आजको बजार पिभोट पोइन्ट माथि क्लोज गर्दै एक बुलिस सेन्टिमेन्ट लेभलमा प्रवेश गरेको छ। बजार खुलेर 11:10मा लो लगाएपछि फेरि बजार नेगेटिभ देखिएन। 12:22मा हाई लगाएपछि केही कमजोर देखिएको बजार त्यसपछि भने केही धर्मराएको थियो। अन्तिम 15 मिनटमा आज पनि कारोबारको आकार बढेको छ। लामो समयपछि लाइफ र फाइनान्समा पनि आज राम्रो मोमेन्टम देखियो। कारोबार हिस्सा हेर्दा हाइड्रो आज पनि 46% हाराहारी छ भने लाइफको कारोबार हिस्सा पनि केही बढेको छ। फाइनान्सको कारोबार हिस्सा पनि थोरै बढेको देखिन्छ। 10वटा ठूला ब्रोकरको कारोबार हेर्दा 5-5 बराबर छ।
नेपालको सेयर बजार सकारात्मक हुँदै जाने धारणा विज्ञले राखेका छन्।
शनिबार हाम्रो कार्यक्रम स्टकका कुरामा कुराकानी गर्दै विश्लेषक सञ्जोग कोइराला, सुभाष चन्द्र ढुङ्गाना र सन्दीप कुमार चौधरीले बजार बटमबाट अघि बढेको आकलन गरेका हुन्। राज्यका नीतिहरू बिस्तारै परिवर्तन हुँदै गएका कारण बजार सकारात्मक हुँदै जाने अपेक्षा गरिएको छ। पुरै भिडियो युट्युब च्यानलमा उपलब्ध छ। यसैबीच नेप्से ट्रेडिङ.कमको आयोजना र ब्रोकर नम्बर 48 को सहभागितामा आगामी शनिबार एक दिने सेयर तालिम बुटवलमा आयोजना हुने भएको छ। विश्लेषक सञ्जोग कोइराला, सुभाष चन्द्र ढुङ्गाना र सन्दीप कुमार चौधरी, त्यस्तै नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज ग्यावालीको पनि त्यहाँ सहभागिता रहने बताइएको छ। सहभागिता हुन नेप्से ट्रेडिङको वेबसाइटमा जान आग्रह गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल धितोपत्र बोर्डका कर्मचारीको आन्दोलन 41औं दिनमा प्रवेश गरेको छ। बोर्डका कर्मचारीहरूले बोर्डको स्वायत्तता कायम राख्नुपर्ने माग गर्दै विरोध आन्दोलनलाई थप चर्काइरहेका छन्। बोर्ड अध्यक्ष विरुद्ध असन्तुष्टि व्यक्त गर्दै कर्मचारीहरूले आज आन्दोलनको 41औं दिनमा प्रवेश गरेको बताएका हुन्। कर्मचारीहरूले कार्यालयमै प्रवेश निषेधका सूचना टाँस्दै बोर्ड अध्यक्षको कार्यकक्षको ढोकामा अक्षम अध्यक्ष राजीनामा गर र बोर्ड अध्यक्षलाई प्रवेश निषेध जस्ता पर्चा टाँसिएका छन्। त्यसैगरी नेपाल धितोपत्र बोर्ड कर्मचारी युनियन र स्वतन्त्र कर्मचारी संगठनले हामी विरोधमा छौँ भन्ने नारासहित बोर्ड कार्यालयमा ब्यानर राखेका छन्। कर्मचारीहरूको आरोप छ कि बोर्डका अध्यक्षको हालसम्मको निर्णय र कार्यशैलीले बोर्डको स्वायत्तता कमजोर बनाएको छ। उनीहरूले सरकारले बोर्डको स्वायत्तता र दक्ष नेतृत्व सुनिश्चित नगरेसम्म आन्दोलनलाई निरन्तरता दिने चेतावनी दिएका छन्। अझै केही वर्ष बैंकमा पर्याप्त तरलता हुने अनुमान गरिएको छ। नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा रहेको अधिक तरलता व्यवस्थापन गर्न आज 40 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेको छ। यो निक्षेप सङ्कलन उपकरणको अवधि 175 दिनको रहनेछ। गत केही महिनादेखि बजारमा कर्जाको माग पर्याप्त नबढेकाले बैंक वित्तीय संस्थाहरूमा लगानी योग्य पुँजी तरलता थुप्रिएको छ। यसलाई व्यवस्थापन गर्न राष्ट्र बैंकले छोटो अवधिका निक्षेप सङ्कलन जारी गर्दै आएकोमा अब लामो अवधिका निक्षेप तान्ने नीति अपनाइएको हो। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षमा अहिलेसम्म 23 पटक विभिन्न निक्षेप सङ्कलन उपकरण जारी गरी 8 खर्ब 44 अर्ब 65 करोड रुपियाँ सङ्कलन भइसकेको छ। यसमध्ये 1 खर्ब 30 अर्ब रुपियाँ अझै परिपक्व हुन बाँकी छ। स्थायी निक्षेप सुविधा समेतको माध्यमबाट बैंकिङ प्रणालीमा झन्डै 8 खर्ब रुपियाँको तरलता जम्मा भएको छ। असोजसम्मको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाहरूले 74 खर्ब 75 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 56 खर्ब 35 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। बैंकहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 74.53% छ। 90% सम्म सिडी रेसियो कायम गरी बैंकहरूले झन्डै 11 खर्ब रुपियाँ कर्जा प्रवाह गर्न सक्ने अवस्था छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्सेमा उछाल, आइतबार परिसूचक 30.75 अङ्कले वृद्धि, कारोबार रकम 9 अर्ब नाग्यो। टेक्निकल्ली बजारले बलियो रेसिस्टेन्स ब्रेक गर्दै अगाडि बढ्यो। नेपालको सेयर बजार सकारात्मक हुने विज्ञको धारणा। एक दिने सेयर तालिम लिएर आगामी शनिबार नेप्से ट्रेडिङको टिम बुटवल आउँदै। नेपाल धितोपत्र बोर्डका कर्मचारीको विरोध आन्दोलन 41 दिनमा प्रवेश, बोर्ड अध्यक्ष विरुद्ध कार्यालयमै प्रवेश निषेध जारी। र अझै केही वर्ष बैंकमा तरलता अभाव नहुने सङ्केत, निक्षेप सङ्कलन उपकरणको अवधि 175 दिन पुग्यो। आज 40 अर्ब रुपियाँ निक्षेप सङ्कलन। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।